चिली र अर्जेन्टिनाको तटमा 7.4 म्याग्निच्युडको भूकम्प। हो दर्शक, चिली र अर्जेन्टिनाको दक्षिणी तटमा 7.4 म्याग्निच्युडको भूकम्प गएको छ। अमेरिकी भौगोलिक सर्वे युएसजीएसका अनुसार भूकम्पको गहिराई 10 किलोमिटर रहेको छ। भूकम्प लगत्तै चिली हिजो देशको दक्षिण क्षेत्रमा सुनामी चेतावनी जारी गरेको छ। सुनामीको जोखिम हुन सक्ने भएकाले म्यागलेस क्षेत्रमा तटीय क्षेत्र खाली गरी सुरक्षित ठाउँमा जान आग्रह गरिएको चिलीको विपद व्यवस्थापन निकाय स्प्रोनले जनाएको छ। राष्ट्रपति गेब्रियल बोरिकको पनि आफ्नो एक्स टाङ्गा म्यागलेस क्षेत्रभरि समुद्र तट खाली गर्न आग्रह गर्नुभएको छ। भूकम्पपछि ससाना भूकम्प गइरहेका छन्। म्यागलेन्स क्षेत्र चिलीको दोस्रो ठूलो तर कम जनसङ्ख्या भएको क्षेत्र हो र यो अर्जेन्टिनाको टिएरा डेल फुएगो प्रान्तसँग जोडिएको छ। अर्जेन्टिनाको टिएरा डेल फुएगो गभर्नरको कार्यालयले भूकम्पको धक्का मुख्यतया युसिएन टहरा र इएरा प्रान्तका अन्य सहरमा महसुस गरिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। भूकम्पका कारण मानवीय र भौतिक क्षति भए नभएको विवरण आइसकेको छैन। चिली भूकम्प अति प्रभावित मध्ये पर्ने देश हो। यसअघि सन् 1960मा दक्षिण सहर डाल्भिभियामा 9.5 म्याग्निच्युडको भूकम्पबाट कम्तीमा 9500 जनाको ज्यान गएको थियो। यो भूकम्पले अहिलेसम्मको सबैभन्दा शक्तिशाली मानिएको छ। त्यस्तै सन् 2010मा चिलीको मध्य तटीय क्षेत्रमा गएको 8.8 म्याग्निच्युडको भूकम्पमा परी 520 जनाभन्दा धेरैको ज्यान गएको थियो। हवस् त हामी यस सम्बन्धी थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै सामट्रेन्डिङ खबरलाई हेर्दै र सुन्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।